दोलखाको शैलुङ र कालिन्चोक हिजो आज हिउँ खेल्नेहरूका लागि आकर्षकको गन्तव्य बन्दै गएको छ। त्यति मात्र होइन, स्की र स्नोबोर्डमा रमाउनेहरूका लागि समेत दोलखाको यी स्थान खेल मैदानको रूपमा परिचित हुँदैछन्। प्रतियोगिता नै आयोजना गर्ने हो भने शैलुङ र कालिञ्चोक क्षेत्र स्की तथा स्नोबोर्ड खेल्नका लागि उपयुक्त गन्तव्य हुन सक्छ।
दोलखाको शैलुङ क्षेत्रमा अहिले बाक्लो हिउँ छ, जुन स्की र स्नोबोर्डका लागि उपयुक्त मानिन्छ। त्यसैले मनोरञ्जन लिन पर्यटक सहित खेलाडी र प्रशिक्षकहरूको पनि बाक्लै भिड देखिन्छ। हिउँ पर्नासाथ नेपाल माउन्टेन एकाडेमीले आफ्ना प्रशिक्षार्थीलाई प्रशिक्षण दिन शैलुङ पुर्याउँछ।
2-4 दिन अगाडि पनि मैले 3-4 जना ल्याएर चाहिँ 2 नाइट यहाँ बसेर दिनभरि खेल्यौँ हामी। 2 दिन मजाले खेल्यौँ, दिगमर्दो खेल्यौँ। त्यो चाहिँ हाम्रो एउटा लास्ट इयर छुटेको साथीहरूको एउटा कोर्स नै थियो।
शैलुङमा त 108वटा थुम्कामा नै रोमाञ्चक स्की गर्न सकिन्छ। राष्ट्रिय खेलकुद परिषदमा दर्ता हुनका लागि मात्र अस्तित्वमा आएको नेपाल स्की संघले भने यसमा ध्यान पुर्याउन सकेको देखिँदैन। बरु शैलुङ क्षेत्रलाई जाडोयाममा स्की र स्नोबोर्ड खेल्नेहरूका लागि नयाँ गन्तव्य बनाउन गाउँपालिकाले पहल थालेको छ।
नेपाल भ्रमण वर्ष 2020 लाई ध्यानमा राखेर शैलुङ गाउँपालिका दोलखा र विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी स्कीको प्रमोसन गर्नका निम्ति यहाँ चाहिँ कार्यक्रम गरिरहेका छौँ। शैलुङमा 108 भन्दा बढी थुम्काहरू छन् र प्रत्येक थुम्कामा स्की खेल्न सकिन्छ र चाहिँ यो साहसिक खेल मार्फत पनि खेलकुद पर्यटन र चाहिँ अन्य चाहिँ विविध खालका चाहिँ पर्यटन क्षेत्रलाई जोडेर शैलुङलाई हामी अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा विकास गर्न सक्छौँ।
प्रशिक्षण गर्ने मैदान नपाएर नेपालका स्की खेलाडीहरूले प्राय अभ्यास गर्न पाउँदैनन्। शैलुङ र कालिन्चोकमा वर्षमा कम्तीमा 3 महिनासम्म बाक्लो हिउँ रहन्छ। त्यसैले आन्तरिक र अन्तर्राष्ट्रिय खेलाडीलाई समेत आकर्षण गर्दै यो क्षेत्रलाई प्रचार गर्न सके खेलकुदसँगै भ्रमण वर्षमा पनि टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।